हिन्दू महिलाले आज हरितालिका तीज मनाउँदै परिवार तथा समाजमा भ्रातृत्व, सदाचार, आपसी एकता कायम गर्न पर्वको महत्वपूर्ण भूमिका रहेको राष्ट्रपति पौडेलको भनाई। निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चल्दै आएका झण्डै 200 स्थानीय तहमा संघीय मन्त्रालयबाट व्यवस्थापन प्रक्रिया सुरु, मन्त्रालयबाट सूची तयार। कोरियन विमान कम्पनीले 103वटा अमेरिकी विमान खरिद गर्ने सम्झौता। र एएफसी महिला च्याम्पियन्स लीग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। यसैबीच पशुपतिमा दर्शनार्थीका लागि मूल मन्दिरका चारैवटा ढोका खोलिएको कोषले जनाएको छ। आज पशुपति मन्दिर लगायत देशैभरिका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको भीड लागेको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले तीज पर्व भावनात्मक एकता, माया, करुणा र सृजनात्मकताको प्रतीकका रूपमा समेत रहेकाले यसको संरक्षण र प्रवर्धन गर्नु आवश्यक रहेको बताउनु भएको छ। तीजको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि एवं धार्मिक, सांस्कृतिक र सामाजिक सद्भाव कायम होस् भन्ने कामना गर्नुभएको छ। परिवार तथा समाजमा भ्रातृत्व, सदाचार, आपसी एकता, मेलमिलाप, निष्ठा, धैर्य र समर्पण कायम गर्न यस पर्वले महत्वपूर्ण भूमिका निर्वाह गरेको राष्ट्रपति पौडेलको भनाइ छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले हरितालिका तीज शील, सौजन्य र उदारताको पर्व भएको भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले पछिल्लो समय विज्ञानले पनि व्रतका फाइदाबारे उजागर गरेको भन्दै तीज व्रतको शुभकामना दिनुभएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत तीजलाई प्राय गीत नृत्यको पर्वका रूपमा मात्रै बुझ्ने गरिएको भए पनि यसको मूल सम्बन्ध व्रत, संयम र आत्मअनुशासनसँग गहिरो रूपमा जोडिएको उल्लेख गर्नुभएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन हुँदै आएको स्थानीय तहलाई व्यवस्थापन गर्ने तयारी गरेको छ। लामो समयसम्म निमित्तको भरमा चल्दै आएका झण्डै 200 स्थानीय तहलाई दरबन्दी अनुसारकै प्रमुख प्रशासकीय अधिकृत पठाउने गरी अन्तिम सूची तयार गरेको हो। स्थानीय तहमा निमित्तको भरमा प्रशासन सञ्चालन गर्दा ऐन कानून मिचिनुका साथै विभिन्न खाले विकृति आएको, चेन अफ कमान्ड टुट्ने गरेको, सन्तुलन नमिलेको लगायतका शीर्षकका साथ यो कदम चालिएको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले मन्त्री भगवती नेउपानेलाई स्थानीय तहमा हुँदै आएको असन्तुलन अब साँच्चीकै व्यवस्थित हुन्छ त भनेर सोधेका छौँ।
हाजिर गर्ने दिनभरि कार्यालयमा नबस्ने खालको कर्मचारीहरूको संख्या धेरै ठुलो, अनि सिंहदरबार वरिपरि रहिराख्ने कर्मचारीहरू पनि सधैँभरि रहिराख्ने कर्मचारीहरू पनि बाहिर जान नखोज्ने त्यस्तो खालको अवस्था पनि मैले पाएँ। विवरण मलाई दिनुहोस् भनेर भने, कलेक्सन गर्न समय लाग्यो, अभिलेखहरू पनि अलिक चुस्त दुरुस्त रहन्छ। त्यो संख्या पाइसकेपछि सुरुमा चाहिँ पुग्दैन कि भन्ने मन्त्रालयको कुरा थियो, कर्मचारीहरूको कुरा थियो, पुर्याउन सक्दैनौँ होला भन्ने। अनि विवरण सङ्कलन भइसके पछाडि चाहिँ पुग्ने स्थिति पनि देखियो। त्यसैले अब चाहिँ हामीले सबैतिर निमित्त शून्य गरेर जाउँ र कर्मचारीहरूको लिस्टिङ तयार गरिसके पछाडि पठाइदिउँ भनेर त्यो ढङ्गले निर्णय गरेको।
विगतका समयमा हेर्दा पनि यहाँबाट प्रमुख प्रशासकीय अधिकृत पठाउने तर उता सम्बन्धित स्थानीय तहमा हाजिर गर्न नपाउने, तोकेको ठाउँमा नजाने लगायतका प्रवृत्तिहरू पनि छ नि।
विगतदेखिको जे अवस्था छ त्यो हुँदैन भन्ने कुरा त हुँदैन, त्यो हाजिर गराउन अलिकति समस्या हुन्छ भनेर हरेक कुरालाई चाहिँ स्थितिमा ल्याउनका निम्ति अलिकति जटिलता पनि हुन्छ, केही समस्याहरू पनि सिर्जना हुन्छ। तर कानुन के का निम्ति हो, संविधान के का निम्ति हो भन्दाखेरि कार्यान्वयन गर्नका निम्ति हो। त्यसैले त्यो कुरा सबैले बुझ्नुपर्छ। हामी एकदम अनुरोध गर्छौँ सुरुमा चाहिँ कर्मचारीहरू, खटाएका कर्मचारीहरूलाई पनि तपाईँ खटाएको ठाउँमा जानुहोस् भनेर चाहिँ भन्छौँ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि हामी हाजिर गर्नुहोस् भनेर भन्छौँ। यदि हाजिर गर्न आनाकानी गर्नुभयो भने अर्को स्टेप चाल्नुपर्ने हुन्छ। यदि खटाएका कर्मचारीहरू पनि जाने खालको स्थिति भएन, जान नमान्ने खालको अवस्था भयो, सधैँ पाएक पर्ने ठाउँमा मात्रै बस्न पाउनुपर्छ भन्ने खालको अवस्था भयो भने त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ फेरि एउटा निष्कर्षमा पुग्छौँ। तर कुनै पनि हालतमा चाहिँ यो अभियान रोकिँदैन।
थिति चाहिँ बस्नै पर्छ। कुनै न कुनै दिन थिति नबसेदेखि चाहिँ यो एकदम ट्र्याकभन्दा बाहिर जाने, विकृति बढी हुने, अनावश्यक चाहिँ चलखेल हुने, जनतालाई शास्ति हुने, सेवा प्रवाहमा अनेक खालको चाहिँ अप्ठ्याराहरू सिर्जना हुने, यो कति समयसम्म रहन सक्छ त भनेर चाहिँ मेरो चासो त्यहीँनिर भएको हो। त्यसैले बिस्तारै एक एक गरेर अहिलेसम्मका जे जे व्यथितिहरू छन् त्यसलाई थितिमा ल्याउने।
विगतका अनुभवहरू हेर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत भनेको प्रशासन क्षेत्रको अनुभव हुनुपर्ने भए पनि अन्य अन्य क्षेत्रका शिक्षा, स्वास्थ्य लगायतका अनुभव भएका व्यक्तिलाई त्यो स्थानमा राख्दाखेरि पनि चुस्त दुरुस्त काम नभएको भनेर गुनासो बढ्दै आएका थिए। अब यो चाहिँ ठ्याक्कै समाधान हुन्छ भनेर विश्वास गर्न सकिन्छ?
त्यही भएर अलि बढी एक्सर्साइज गरियो। यो मैले आएको एक महिनाभन्दा अलिकति बढी भयो। यो समयमा चाहिँ यहाँभित्र भएका के के समस्याहरू छन्, विषयगत हिसाबले भनियो भने जुन सेवामा रहनु भएको उहाँ जिम्मेवारी नदिने कुरा, ती धेरै खालका समस्याहरू थिए। ती समस्याहरू चाहिँ एकदम एक एक गरेर केलाउँदै जाउँ त भनेर चाहिँ मैले छलफल चलाउँदै गएँ। मन्त्रालयको टिमसँग पटक पटक मैले छलफल गरेँ। त्यस पछाडि चाहिँ अब विगतका समस्याहरूलाई हल गर्न भनेको यही हो तरिका भनेर त्यो खालको निष्कर्षमा पुगेको हो।
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयन गर्ने विषयमा कंग्रेस पदाधिकारी बैठक बस्दैछ। सभापति शेरबहादुर देउवा निवासमा दिउँसो 1 बजे बस्ने बैठकमा सभापतिको टुङ्गो लाग्ने प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। निजामती विधेयकमा समावेश गरिएको कुलिङ अफ पिरियडको गडबडीबारे छानबिन गर्न गठित जीवन परियार नेतृत्वको समितिले निवर्तमान सभापति खतिवड़ा र समितिका सचिव सूरज कुमार दुरालाई मुख्य नैतिक जिम्मेवार ठहर्याइएको थियो। त्यस लगत्तै खतिवड़ाले राजीनामा दिनुभएको थियो।
देशभरका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले इम्बोस्ड नम्बर प्लेट लगाउने निर्णय तत्काल कार्यान्वयन गर्न नसकिने बताएको छ। महासंघले प्रेस विज्ञप्ति जारी गरी देशभर रहेका यातायात कार्यालयमा इम्बोस्ड नम्बर प्लेट लगाउने प्रविधिको विकास नभएकाले तत्काल सो निर्णय कार्यान्वयन गर्न नसकिने जनाएको हो। महासंघले इम्बोस्ड नम्बर प्लेट लगाउने विषयमा सर्वोच्च अदालतबाट भएको फैसलालाई भने स्वागत गरेको जनाएको छ। वर्तमान अवस्थामा इम्बोस्ड नम्बर लगाउन जाने सार्वजनिक सवारीका साधनका व्यवसायीले पुरानै नम्बरमा कर तिर्ने, कागजात पत्र नवीकरण गर्ने र इम्बोस्ड नम्बरको राजस्व मात्र लिएको र भौतिक पूर्वाधार बिना राजस्व असुली गर्ने कार्य न्यायोचित नभएको हुँदा तत्काल जारी गरिएको सूचनालाई पुनः मूल्याङ्कन गर्न सरकारलाई आग्रह गरेको छ।
शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको छ। ग्लोबल पेस इन्डेक्स GPI 2025मा नेपालले 76औं स्थान हासिल गरेको हो। अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace IEP 163 मुलुकको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा नेपालले आफ्नो पोजिसन क्रमिक रूपमा सुधार गरेको हो। सन् 2006मा तत्कालीन विद्रोही समूह माओवादीसँग भएको वृहत शान्ति सम्झौता यता नेपालले आफूलाई शान्तिपूर्ण मुलुकको रूपमा परिचित गराउँदै आएको छ। जीपीआईले 3 देशहरूमा 23 सूचकहरू प्रयोग गरेर सामाजिक सुरक्षा जारी द्वन्द्व र सैन्यीकरणलाई आधार मानेर राष्ट्र तथा क्षेत्रको सापेक्षिक शान्तिको मापन गर्दछ। समग्रमा नेपालले 1.98 को अङ्कका साथ दक्षिण एसियाको शान्तिमय राष्ट्रको रूपमा आफ्नो स्थिति बलियो बनाएको छ, जसमा भुटान दक्षिण एसियाकै पहिलो शान्तिपूर्ण मुलुक बनेको छ। जीपीआईमा भुटानले 21 स्थानमा आइपुगेको छ। जीपीआईको पछिल्लो तथ्याङ्क हेर्दा दक्षिण एसियामा दोस्रो स्थान ल्याएर नेपालले क्रमिक रूपमा प्रगति गरेको देखिन्छ। सो सूची अनुसार सन् 2021मा नेपाल 85औं स्थानमा थियो भने सन् 2022मा 73औं स्थानमा थियो। सन् 2022देखि 3 स्थान घट्दा सानो झट्का जस्तो लाग्न सक्छ, तर विश्लेषकहरूले नेपालको समग्र अवस्था धेरै क्षेत्रीय मुलुकको तुलनामा लगातार स्थिर रहेको टिप्पणी गरेका छन्। सो प्रतिवेदन अनुसार भारत 115औं स्थानमा छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाका नवनियुक्त राष्ट्रपति ली जे म्योङबीच भेटवार्तापछि कोरियन विमान कम्पनीले 103वटा अमेरिकी विमान खरिद गर्ने सम्झौता भएको छ। अमेरिकी विमान कम्पनी बोइङ र कोरियन एयरबीच 103 विमानका लागि सम्झौता भएको हो। राष्ट्रपति ट्रम्पले अमेरिकी कम्पनीहरूसँग थप व्यापार गर्न व्यापारिक साझेदार मुलुकहरूलाई दबाब दिइरहेको परिप्रेक्ष्यमा सो सम्झौता भएको बीबीसीले उल्लेख गरेको छ। सो 787, 777 र 737 यात्रुवाहक जेट समावेश छन्। गत जुलाईमा अमेरिकाले दक्षिण कोरियालाई 15% भन्सार शुल्क लगाएको थियो। त्यसपछि अमेरिकी राष्ट्रपति ट्रम्प र कोरियाली राष्ट्रपति ली बीच वासिङटनमा व्यापार लगायतका रणनीतिक साझेदारीमा छलफल भएको थियो।
अब खेल प्रसंग। एएफसी महिला च्याम्पियन्स लीग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानको पीएफसी नासाफसँग पराजित भएको छ। उज्बेकिस्तानको क्वार्सीमा गैराती भएको समूह बीको खेलमा एपीएफ पीएफसी नासाफसँग 3-0 गोलले पराजित भएको हो। अनिता बस्नेतको कप्तानीमा रहेको एपीएफले समूह चरणको दोस्रो खेलमा पर्सि बिहिबार एसिया स्कलर्ससँग र तेस्रो तथा अन्तिम खेल भदौ 15मा अल नासारसँग खेल्नेछ। प्रतियोगितामा 19वटा टोलीलाई 5वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष स्थानमा रहने टोली अघिल्लो चरणमा पुग्नेछ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।